अब मेरो नाम चाहिँ पञ्चबहादुर हो।
हजुर।
मेरो जिल्ला चाहिँ ओखलढुङ्गा।
हजुर।
घर चाहिँ मेरो खिजी दिम्बा 5 निबारे हो कि।
हजुर हजुर।
अनि मैले एउटा कथा जानेको थिएँ, अब एउटा हाँस्ने कथा जस्तो पनि छ, चोटकिला जस्तो।
हजुर। चुट्किला जस्तो।
अनि एक ठाउँमा चाहिँ अब तीन भाइ छोरा अनि एउटा बाउ रहेछन्, आमा बाउ भएको, अब छोरी चाहिँ नभएको, तीन भाइ छोरा मात्रै रहेछन्। अनि त्यो बुढो चाहिँ धेरै बुढो पाको भएर बसेको रहेछ। अनि ए छोरा हो, अब तिमीहरू पनि उमेरदारी भयो, म पनि बुढो भएँ, अब म आज चाहिँ ज्योतिषीको छेउमा जान्छु, म कहिले मर्ने रहेछु म हेरेर आउँछु है भनेर ज्योतिषीकामा बुढो गए।
हजुर।
अनि जाँदाखेरि अनि ज्योतिषी भेटेर अनि ल हेरिदिनुहोस् भनेर उसले परिलायो। परिलाइसकेपछि अनि ल हुन्छ म हेर्छु भनेर चाहिँ ढलट कोरेर हेर्दा हेर्दा हेर्दा, ल बुढा मान्छे, बुढा धेरै बुढा पनि भएछौ, अब तिमी अहिले ठिकै छौ, अनि तिम्रो अब चाकमा कहिले चाकमा छामिरहनु, अनि त्यो एक दिन चाक तिम्रो चिसो हुन्छ, अनि चिसो भएको दिन चाहिँ म मरेछु भनेर तिमी जान है, तिम्रो चाकमा चिसो भएको दिन चाहिँ तिमी मर्छौ, म मरेछु भनी जान्नु भनेर भनिसकेपछि अनि हुन्छ भनौँ, बसो समय धेरै कति बसो।
हजुर। तिमी।
बसिसकेपछि अनि पछि एक दिन समय अब न कुन ठन्डीको महिना परेको थियो न कुन महिना चिसोमा बसेर उठेको थियो, यसो चाकमा छाम्दाखेरि चिसो देखेछ। आहा छोरा हो लो, मलाई त म त मरिसकेछु, मलाई लैजाऊ लो, मलाई ज्योतिषीले त्यही भनेको छ, चाक चिसो भएको दिन चाहिँ तँ मर्छस् भनेको छ, म त मरिसकेछु, लु लैजाऊ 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 छिटो, मलाई बासी नराख, लैजाऊ भनौँ।
मरिसक्यो। घाटमा लग्यो।
अनि बाउ त बोल्दैछन्, यो के भन्यो भने त भन्दाखेरि लैजाऊ ढिपी लाएपछि त लानु पऱ्यो नि।
पर्यो।
अनि त्यहाँदेखि ठ्याक्क लगेर गए सागरमा। सागरमा पुऱ्याइसकेपछि अर्थजल भन्ने हुन्छ खोलामा, अर्थजलमा खुट्टो डुबाएर राख्ने, त्यो मरेको लास लाँदाखेरि पनि खुट्टो डुबाएर राख्छन् अर्थजलमा, त्यो उहाँ तार घाट यताउति चिट्ठा नबनुन्जेली पानीमा डुबाइराख्छन्।
हजुर। हो।
अनि त्यस्तै कारणले पानीमा डुबाएर ठ्याक्क पानीको छेउमा राखेर चाहिँ अब बाउलाई जलाउनै पर्छ अब भनेर दाउरा खोज्न गएछन् तिनै भाइ। अनि तिनै भाइ दाउरा खोज्न जाँदाखेरि अब कता थियो अलिक टाढा टाढै रहेछ क्या दाउरा खोज्ने ठाउँ पनि। अनि त्यसै कारणले गर्दाखेरि त्यो पुरानो बाटो रहेछ अरे त्यो घाटको छेउमा।
घाटको छेउमा।
अनि सधैँभरि त्यही बाटो हिँड्ने त्यही बाटो हिँड्ने, त्यस्तो नभेटेको। त्यो एक दिन चाहिँ दुईजना मान्छे ठ्याक्क आएर, ए बाजे बाजे तपाईँ यहाँ हुनुहुँदो रहेछ, यो फल्ना ठाउँ जाने बाटो कता हो भनेर सोद्धाखेरि चाहिँ खोइ बाबु हो, अब म त अहिले त पहिला त त्यतै हो, अहिले त म मरिसकेको छु, कता हो कता भन्दाखेरि ऊ डराए, जिउँदै मान्छे छ बोलिरहेको, खुट्टा डुबाएर।
जिउँदै मान्छे छ। खोलामा खुट्टा डुबाएर।
अनि अब के गर्नु त, अब यो त पिसाच रहेछ, अब यो त पक्का पनि मसान हो, आज हामीलाई चाहिँ जिउँदो राख्दैन, यसलाई त मार्नुपर्छ भनेर ढुङ्गाले पाक्का पुक्का दिएर मारेछन् अरे। अनि त्यहाँदेखि छोराहरू दाउरा खोजेर पछि धेरै पछि आउँदाखेरि त बाउ त कटक्क परेर बसेको रहेछ, मरिसकेछ।
मरिसक्यो।
हाम्रो बाउ चाहिँ एकदम खास गरी चाहिँ जान्ने हुन्। हाम्रो बाउलाई कसरी थाहा भयो होला यस्तो कुरो?
मर।
हामी त हामीले नपत्याएको भाइ, के गर्नु दाजु, नपत्याएको कुरो अब बाउ हाम्रा बाउ जान्ने रहेछन्, के गर्नु त, अब जलाइराखौँ जाउँ भनेर अनि जलाएर हिँडेका थिए अरे। र पनि यति नै हो है।
हस्।